यो गोठालो जीवन।
नमस्कार। सानैदेखि मेहनती अनि अभाव, सङ्घर्ष र चुनौतीको बीच हुर्किएको सुदीप कहिल्यै मेहनत गर्न छाडेनन् उनी। सानो परिवारमा जन्म लिएको उनले बाल्यकालदेखि नै ठुलो सपना बोकेका थिए। फलस्वरूप सुदीप आज युके जान तयार भएको छ। लन्डनको हडर्सफिल्ड युनिभर्सिटीमा मास्टर अफ IT अध्ययनको लागि भिजा एप्रुभ भएपछि आफ्नो गाउँमा सबैलाई भेट्न जान्छन्। बाबा आमा, आफन्तजन, साथीभाइ, हजुरबुवा हजुरआमालाई भेटेर गाउँको माटो, सबैको माया, सम्झना, आशीर्वाद र प्रार्थना लिएर सुदीप नयाँ यात्रातर्फ अगाडि बढ्छन्। एकातिर नयाँ देश जाने एउटा खुसीको खबर छ, अर्कोतिर सपना पुरा गर्ने चुनौती। बाटो सजिलो छैन, नयाँ संस्कार, चुनौती, असहज र जिम्मेवारीहरू। लडाईँमा जितेर पुरा गर्नु छ लक्ष्य अनि भविष्यका सपनाहरू। आफ्नो खुसी किन्नु छ अनि धेरैलाई खुसी दिनु छ।
3, आम्मामामामामामामामा, 4, आम्मामामामामा।
5 भइसक्यो।
हो, यो त खाने होइन होला नि।
सानो छ आमा छोराको आज विशेष मोमो स्पेसल।
समय र परिस्थिति अनुसार चल्न सिकेको उनी भेटघाटमा साह्रै खुसी मनाउँछन् सुदीप।
यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा हेर ठाडो नगरी नहुने, वनपाखामा रुच्दै झरीमा।
ल ल, माया गर्नु त।
त्यो कुरा।
आएको आएको खै म माया गर्नु पर्यो अब म। यता उता उता उता।
राईको कान भाँचेछ एउटा।
उता।
ल छोरा, बिस्तारै जानु।
ल हुन्छ हुन्छ काकी, ल राम्रोसँग।
खेल्दै रमाउँदै भेटघाट गर्दै समय कति चाँडो बितेछ। गाउँको सबै आफन्तबाट बिदा लिएर आज काठमाडौँ फर्किँदैछन् उनी।
सेप्टेम्बर 6 तारिक फ्लाइट कन्फर्म भएको थाहा पाएपछि उनको अफिसको साथीभाइ, चर्च परिवार, काठमाडौँमा बस्नुहुने आफन्तजन सबैले सफल यात्राको कामनासँगै विदाई गर्नुभयो।
And in grateful recognition of your faithful service in leading youth ministry and worship at Nepal Christian Combined Prayer Church, your dedication, spiritual leadership, and the heart of God's people have been a great blessing to the church family and an inspiration to the next generations. Thank you, sir.
हामी सबैजनाले फेरि ताली बजाएर।
व्यवस्थाको यो पुस्तक तपाईँको ओठबाट नहटोस्, तर त्यसमाथि तपाईँले दिनरात ध्यान गर्नुहोस् अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नुहोस् र तपाईँका सबै मार्गहरूमा तपाईँले उन्नति गर्नुहुनेछ र सफलता पाउनुहुनेछ।
यात्राका लागि निरन्तर प्रार्थना गरौँ है त।
सुरुमा आउँदाखेरि मलाई गाइड गर्ने कोही पनि थिएन। अब भनौँ यहाँ आउँदाखेरिदेखि लिएर गाइड गर्ने, यस्तो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँनिर चढ्नुपर्छ, उसरी झर्नुपर्छ, यो खाना खानुपर्छ, यसरी टाइममा हिँड्नुपर्छ, सबै कुराहरू मलाई गाइड गर्ने, हेल्प गर्ने, सबै सबै कुराहरू गर्ने आशिष दाजुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एनसिसिपी चर्च एउटा चर्च र भवन मात्र होइन, मान्छेहरूको भवन मात्र होइन, यो चाहिँ एउटा फ्यामिली हो है। यो चाहिँ गाउँदेखि लगेर हाम्रो समुदायको एउटा झुन्ड हो। यो झुन्डलाई चाहिँ नछोड्नु होला। सबैजनालाई जय मसीह।
10 नम्बर तपाईँको टिएनएच रेनकोट भयो। अनि 9 नम्बर हजुरको कटन स्यान्डल जुत्ता। त्यसपछि 7 नम्बर हजुरको फर्मल कोट।
अनि स्वेटर किनेको छैन, स्वेट सर्ट किनेको छैन, फर्मल प्यान्ट सर्टहरू भनेको पछि किनौँला, त्यो पनि गरिन्छ।
छैन त्यो।
वुलन क्याप्स जानु किन्यो, त्यो भोटे जस्तो देखिन्छ है।
यस्तो शेर्पा ड्रेस जस्तो
त्यो त्यसको त्यस्तो खालको त्यो ज्याकेट हो भने चाहिँ राम्रो हुन्छ नि।
हो, त्यो कलरको ज्याकेट।
त्यो कलर पनि त्यस्तो खालको चाहिँ वेदर हुन्छ ज्याकेट है।
एक त मलाई
यसमा चाहिँ नम्बर कम्बिनेसन लाग्छ। नम्बर कम्बिनेसन हजुर, टिएसए लक नम्बर।
सुदीपले सपिङको सबै तयारी गरिसकेका थिए। फ्लाइट हुनुको अघिल्लो दिनबाट नेपाल देशभरि नै विषम परिवर्तनको आन्दोलन भयो, जेनजी प्रोटेस्ट, जसको असरले फ्लाइट रद्द भई 10 तारिकको सेड्युलमा सर्यो।
पसिना आएर अघि त।
Happy safe.
IPhone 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 ल।
किन?
Have a safe journey.
Thank you very much.
के बाई बाई भन्छ।
Thank you.
ल, have a safe journey.
Thank you.
ल, अब हामी खाऊँ।
सबैलाई हुँदैन त यसरी नि।
एकछिन।
यो बाबा भिडियो गर्नु मलाई पनि भएन।
मलाई बाबाले भिडियो गरेर मलाई रुनै आएन रे, के गर्नु र।
यो पनि हो मा।
अरू केही ल्याइँदैन मैले त।
ल त्यो
म चाहिँ।
होस् अनि यात्रामा सफलता दिनुभएको होस्। को
त्यो हतार छ र तपाईँलाई?
म त बोक्दिनँ त नि
लाइटर ठिकै।
चक्लेट काटियो।
एकछिन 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 एकछिन।
ल, Have a safe journey बाबु। ओके ल।
Thank you बाबु।
हो नि त।
छैन है फेरि।
तपाईँ हुनुहुन्छ हामीलाई प्रेम गर्ने परमेश्वर, हामीलाई शैतानिक परीक्षाहरू, मानिसहरूको परीक्षा र विभिन्न प्रकारका बाधा विघ्न सतावटहरू आउनेछ, त्यहाँनिर प्रभु तपाईँ परमेश्वर अगाडि। एकदम तातो छ। पनि हाल्नु पर्यो।
ल ऱ्यापिङ गरिसकेको।
सबै ऱ्यापिङ गर्नुभयो?
यो चाहिँ मुराली बासु।
प्लास्टिक निकालौँ है।
ह्याप्पी जर्नी भान्जा। ल, युकेको यात्रा सफल होस् भान्जालाई धेरै धेरै शुभकामना।
Thank you very much.
शुभयात्रा भान्जाको। भविष्य उज्जवल होस्। मामाको मेरो मामा माइजूको तर्फबाट हेर्ने ठुलो धोको।
नहाँस न।
नाङ्गे भने मे।
ल, कसको पालो? पालो।
को
म पो छोटो रहेछ यो, कसरी भन्नु? शुभ यात्रा, राम्ररी जाने।
के भयो?
प्लेनले लान्छ राम्ररी नै। राम्रो शुभ यात्रा।
म गर्छु।
काम।
बाबा आमा बहिनी सबैको इज्जत राख्नु शुभ यात्रा होइन। हाम्रो मामा माइजू हाम्रो भाइ बहिनीको सबैको
दिदी।
पढ्ने अनि अब राम्रो के अरे धेरै धेरै सम्झिनु। शुभ यात्रा अहिले नै यहीँबाट।
यो हो नि त तरिका।
उसलाई मन भन्ने त्यही रहेछ।
भजन सङ्ग्रहको पुस्तक 91लाई म दाबी गर्छु र उहाँलाई अगाडि पछाडि स्वर्गदूतहरूको पहरा तपाईँ प्रभुले दिनुहोस् भनिकन म प्रार्थना गर्छु। परमेश्वर फ्लाइटमा जाँदाखेरि पुग्दाखेरि त्यहाँ जुन ठाउँ पुग्नुपर्ने सबै तपाईँको सहायता होस् प्रभु। फेरि नभेट्नुन्जेल हामी सबैजना सुख शान्ति सुरक्षा तपाईँको माग गर्दछु। धन्यवाद प्रभु, परमेश्वर येशू ख्रीष्टको नाममा।
ल।
ल।
छुट्नु सजिलो छैन, स्वभावैले जो कोही पनि भावुक त हुन्छ नै, तर पनि सानैदेखि साथी जस्तै गरी खाई खेली हुर्केका दाजु र बहिनी, उनीहरूको बिदाईको क्षणले सबैको मन तितो बनाइदियो।
के भन्छ? एक्लै हुँदैन,
त्यसैगरी आमाले आफ्नो सन्तानलाई बिदाईको हात हल्लाउन धेरै कठिन परिरहेको छ। अन्तत बिदाई गर्न एयरपोर्ट पुगेका सबैको अनुहार मलिन देखिन्छन्। समयले पर्खेन। जेन्जी आन्दोलनले देशको 400 वर्ष पुरानो इतिहास आगोले नाश हुँदैछ। आफू जस्तै युवाहरूले ज्यान गुमाएका छन्। राजधानीको सडक रगतको खोलाले रक्ताम्य छ। न्यायालय छैन, व्यवस्थापिका छैन, सुरक्षा निकाय छैन, देशको नेतृत्वपन छैन। मुलुक रोइरहेको बेला एउटा नेपाली कर्मठ युवा हातमा पासपोर्ट लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारबाट भित्र प्रवेश गर्छन्। यो एकजना सुदीपको कथा हो। हरेक पल उहाँ जस्ता लाखौं सुदीपहरू यसरी नै भविष्य खोज्न, सपना पुरा गर्न, खुसी खोज्न विदेशिनु विवश छन्। हवस् त, धन्यवाद।